त फाइनल्ली गाइज, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज भन्ने चाहिँ हामी यहाँ तिनजना ठ्याक्कै यो जिरीको लौती झरना भन्ने ठाउँ छ, एकदम दामी छ झरना, त्यहाँ झरनामा जाँदैछौँ। जिरीबाट करिब करिब 20 मिनट जतिको बाटो हो त्यहाँ। अब कस्तो छ झरना चाहिँ अब हेरेर अवलोकन गर्नुपर्नेछ र तपाईहरुलाई पनि देखाउनु पर्नेछ है। आकाशमा बादल अलिअलि लागिरहेको छ, पानी पर्छ जस्तो पनि छ। जहाँसम्म पानीले मौसमले साथ दिएको भए चाहिँ हुन्थ्यो हामीलाई। उकालो बाटो। यहाँ चाहिँ यो विद्युत प्राधिकरण जिरी वितरण केन्द्र हो यहाँ। यो चाहिँ पहिरो झर्ने ठाउँ, वर्षेनी पहिरो, पोहोर साल नै पहिरो झरेको थियो, यो पटक चाहिँ झरेको छैन सायद। वाउ, हेलमेटमा नै सिङ पलाएको छ साथीको।
त्योहरू थाहा छिमेकीहरू।
हँ?
छिमेकीहरू।
को छिमेकी?
त्योहरू क्या?
कोहरू?
तिनीहरू क्या?
ए तिनीहरू कहाँ गएर आएको त? अनि यहाँ चाहिँ ग्रिनल्यान्ड, ट्याक्कै यहाँको दामी भ्यू देखिने ठाउँ हो ग्रिनल्यान्ड। हामी अगाडि बढ्दैछौँ ट्याक्कै। चाहिँ हाम्रो पल्लो सिक्री पुरानो गाउँ जाने बाटो र हामी सिधै माथि जान्छौँ हाटडाँडा भएर। आमा भैँसी चराउँदै हुनुहुन्छ। ल यहाँ सडकको काम पनि भइरहेको छ। यो चाहिँ सरकारी जागिर हो नि त, यो त यो सडक विभागको सरकारी जागिर हो नि त। यस्तो गरे त्यो सडक सफा गर्ने यताउति त्यो सरकारी पो हुँदो रहेछ यार। फाइनल्ली हामी हाटडाँडा। वाउ, के हो अगाडि त ज्याङ्गो छ नि त, लखेट्ने टोली हो कि। ल हामी हाटडाँडा है त, यो चाहिँ हाटडाँडा हो। यहाँ हाट त लाग्दैन तैपनि नाम चाहिँ हाटडाँडा भनेको छ। सायद कुनै जमानामा हाटहरू लाग्थ्यो कि के थाहा। यो चाहिँ हाटडाँडा बजार, बजार एरिया दामी छ ठाउँ। ल अगाडि चाहिँ खतरा भ्यू छ। हामी यहाँबाट काठमाडौँ जानलाई, यता चरीकोट जानलाई चाहिँ यताउति अन्त जानलाई यो पिचबाट जानुपर्छ र हामी अहिले यो कच्ची बाटो हिँड्नुपर्छ। यहाँबाट अलिकति तल झर्नुपर्ने हुन्छ, अफ रोड छ बाटो, अलि ख्याल गरेर बिस्तारै मजाले मजाले सबर करो सबर करो भनेर सबर गरेर जानुपर्छ। वाउ, कालेले के हेरेको, हम त लोकल है भाइ, लोकल है, लोकल है भन्नुपर्छ। लोकल है भाइ, लोकल है, लोकल है भन्छ नि त एउटा भिडियोमा कुकुर टोक्न आउँदा, त्यस्तो लोकल है भाइ भन्ने त्यसलाई क्या। खतरा घुम्यो है सिंह त भैँसीको। ल कि यो ठाउँबाट चाहिँ स्कुटर झरेर मान्छे गएको थियो, त्यही भएर रेल आएको नि।
यहाँनिर चाहिँ
यहाँ गाउँको स्कुटर सिक्दाखेरि तल गएको मान्छे सिधै गएछ क्या, अनि त्यसपछि रेलिङ हान्दैछ। यो माथि चाहिँ कहाँ जाने बाटो रहेछ?
जानु त तिम्रो चाहिदेऊ न। यो कसले काटेको काट्दै क्या पछाडि के अरे?
हस्पिटल, हस्पिटल हो र हेल्थ पोस्ट? ए 6 नम्बरको हेल्थ पोस्ट हो कि? कस्तो बाटो यार, उफार्ने बाटो है, हिँडेर बरु आउनु मजा आउने जस्तो छ यहाँ त। दुई चारजना गफ गर्दै हिँडेर आउने जस्तो छ। ओ my God, यो सोलिङ बाटो त बाइक हिँड्नलाई त यो हुँदै होइन यार, यो ट्र्याक्टर हिँड्नलाई ठिकै हो। ट्र्याक्टरहरू बाइक हिँड्नलाई त सोलिङ नभएको माटो भएकै बाटोमा पनि ठिकै हुन्छ यार। चिप्लिँदैन, रातो माटो भएपछि यो बालुवा खालको माटोमा चिप्लिँदैन।
एउटा बस्नलाई प्रतीक्षालय जस्तो रहेछ यो। सायद मान्छेहरू कुनै घरमा मान्छेहरू यसो बितेको खण्डमा उहाँहरूको सम्झनामा चाहिँ यसो बाटोको छेउमा यसो प्रतीक्षालयहरू अनि ढुङ्गाले हुन्छ कसरी हुन्छ आफूले सक्ने अनुसारको आफूले त्यो बनाउने चलन यहाँ चाहिँ रहेछ। यो चाहिँ मलाई एकदमै मन पर्यो। ओ my God, बाटो चाहिँ एकदमै मन परेन, अरू चाहिँ मन पर्यो। यहाँबाट देखिने चाहिँ जिरी नगरपालिका 7 नम्बर वडा, वडा नम्बर 7 माथिल्लो सिक्री भन्छ यसलाई। तल देखिने चाहिँ त्यहाँ जान चाहिँ यो बाटोबाट हामी लेफ्ट भएर जानुपर्छ यसरी। तर हामी चाहिँ अहिले यहाँ नगएर राइट जान्छौँ।
उहाँ पनि टुक्का रहेछ नि त।
हामी जानुपर्ने झरना अगाडि छ। अब लगभग लगभग हामी पुग्न खोजेका छौँ। के बनाउनु थालेको रहेछ त्यहाँ
है।
वालमै पुरा त्यो पहाडमै ढलान हान्दैछ क्या हो। ओके, अब हामी शुक्रबारे बसाइमा अफिसको काम सकेर कार्यालय समय सकिए पश्चात अब के गर्नु र आधी दिन भनेर यसो हामी यहाँ जाँदैछौँ। भोलि मौसमले साथ दियो भने भोलि कहाँ जाने रे?
भोलि हामी लौती जान्छौँ। ए
लौती त आज होइन, म भोलि यदि समयले र मौसमले साथ दियो भने पानी परेन भने भोलि क्याङ्से जानुपर्छ भन्ने सोचिरहेको छौँ। घुम्न चाहिँ कता कता घुमिन्छ घुमिन्छ, तर यस्तो भिडियो सिडियो बनाउन चाहिँ अलि मलाई कस्तो कस्तो लाज लाग्छ क्या, अनि त्यही भएर खासै बनाउँदिनँ म। त्यही पनि अब भोलि गइएछ भने भोलि बनाउँछु। हो, बाटो त अलिअलि चिप्लो चिप्लो पनि रहेछ। हो, यो ठिक छ नि सोलिङ भएको भन्दा त, यो सोलिङभन्दा उफ्रिन्छ, सोलिङमा उफ्रिन्छ यहाँ उफ्रिन्छ। ओ बाख्रा डन के गर्दै यो बाख्रा डन बाटोमा आउँछ नि त। यो रातो माटो चाहिँ होइन नि, पुरा ग्राभेल टाइपको ढुङ्गा खालको माटो छ। अनि यस्तोमा चिप्लिँदैन, त्यति चिप्लिँदैन नि, उफ्रिँदैन नि। यहाँ चाहिँ बाटो त्यति नराम्रो होइन, राम्रै छ। किनकि मन परेको फुल सुके नि रसिलो भन्थे, त्यस्तै मन परेको ठाउँ जानलाई त बाटो बिग्रिए पनि राम्रै देखिन्छ नि। यहाँ जान मन पऱ्यो भने त त्यो त खत्तमै बाटो छ भने ए त्यति खतम छैन ठिकै छ भन्ने हुन्छ, बरु गइसक्यो भन्दा पछाडि त्यो ठाउँ राम्रो छ भने ए ठाउँ अलिअलि नराम्रो थियो बाटो भन्ने हुन्छ। अनि ठाउँ मन परेन भने ए बेकार रहेछ बाटो नि खत्तम रहेछ भन्ने त्यो चाहिँ हो। हामीलाई माथि इन्द्रदेवले पानी नपारिदिनु पर्यो भन्ने सोचाइ हो। अब के छ इन्द्रदेवजीको हातमा, पानी पारिदिनुहुन्छ कि? पानी पारिदिनु भएछ भने हामी त अलि यहाँ गाह्रै पर्छ। छन त रेनकोट छ, छाता पनि बोक्न चाहिँ बोकेको छ, तर सामानहरू भिज्यो भने तनाव हुन्छ, फेरि गाह्रो हुन्छ भन्ने हो। यो बाटो मुनि नगएर हामी माथि जानुपर्छ। यहाँ चाहिँ बाटो एकदमै जङ्गलको भित्रभित्र हिँडे जस्तो छ बाटो चाहिँ, तर ठिकै छ। त्यसो गाडीको चहलपहल नभएको भएर यहाँ त्यति बाटो बिग्रेको छैन। यहाँ चाहिँ यो के को लुगा लाएर के गर्न खोजेको रहेछ, यहाँ निर्माण कार्य गर्ने ठाउँमा लाउँथ्यो त्यस्तो पो लागिरहेको त। यो चाहिँ आफ्नो बारीतिर सुरक्षा दिन ओहो। यहाँनिर चाहिँ एउटा सानो झरनालाई बच्चा बेबी झरना। यहाँ तल चाहिँ टर्नेलमा के लगाइरहेका पनि रहेछन्, सायद तरकारी हो हुनसक्छ। ठाउँ चाहिँ दामी छ यहाँ। फेरि घाम लागेको भए चाहिँ कस्तो दामी हुन्थ्यो क्या, घामको रियाक्सनले त्यो रिफ्लेक्टले अनि फोटोहरू पनि दामी आउँछ क्या। तर आज घाम लागेको रहेनछ, बादल लागेको छ। यो पनि दामी छ। झरना रसाइरहेको छ ढुङ्गा, झरना चाहिँ होइन ढुङ्गा चाहिँ रसाएको ढुङ्गाहरू। यो बाटोहरू छिछोल्दै हामी अगाडि बढ्दैछौँ, निरन्तरता दिँदैछौँ हामी यात्रालाई। थोरै छ, धेरै छैन। Now this is the waterfall.
Outstanding छ यार। माथि गएर आउनु, माथि गएर आउनु पहिला।
एकछिन यहाँ यसो पुगेर आउन भित्र। भीषण झरना है, ल यहाँ चाहिँ झरना हो गाइज। अब यहाँ यस्तो छ झरना, यहाँ फोटो सेसन चल्दै रहेछ। ल यो छ। अब हामी अलि माथि जान्छौँ, माथि जान्छौँ होला, अनि अहिले फर्किने एकछिन। दामी छ यो ठाउँ, तपाईँहरू पनि आउनु होला घुम्नलाई। हँ, माथि अर्को मेन माथि नै हो, ऊ यो कर्नरमा छ। समात साथी, घाम लाग्दैन क्या, घाम लागेको भए कस्तो मजा आउँथ्यो साथी। कुल्ची त ल। ल अब हामी फाइनल्ली यहाँ हेरेर अलि माथि जाँदैछौँ फेरि। बाटो अलिकति रफ छ, अलि सतर्कता भएर आउनुपर्छ। सतर्कता अप्नाएर आउँदाखेरि बाटो ठिक छ। पानी परेको छैन अहिले, त्यही भएर बाटो चिप्लो छैन। बाख्राहरू चर्दैछन्। यो जङ्गलमा त है बाघ पनि आउँछ होला हो, होइन त भाइ?
को चल्दै आउँछ, भालु नि आउँछ कि बाघ के हुन्छ त, चितुवा चाहिँ आउँछ होला।
चितुवा। त्यही भएर गाई यहाँ एक्लै चाहिँ नआउनु होला है, अलिक छेउछाउमा जङ्गल त डर लाग्दछ। ऊ यहाँनिर एउटा ट्राउटको फर्म छ, त्यहाँ अहिले एकछिनमा आउने, पहिले हामी झरना पुगेर आउने। बाटो उता होइन। ल हामी यहाँ पार्किङ। ल झरना हाम्रो सरजी नै हो। ओ जुका त लाग्दैन नि साथी? लाग्छ? जुका लाग्यो त झ्याउ हुन्छ त। हाम्रो सरलाई लागे नि हुन्छ क्या, हामीलाई नलागे नि भयो। पछाडि हिँड्नेलाई लाग्छ अरे भन्छ नि त जुका त। ए बिचमा हिँड्नेलाई लाग्ने भए त म त पछाडि जानु पर्यो। हो यहाँ एउटा मन्दिर बनिरहेको रहेछ। यो मन्दिर त पहिलेदेखि बनिएको थियो, खै केही छैन, न मूर्ति छैन, सञ्चालनै छैन। यो जिरी नगरपालिकामा मैले धेरै देखेँ यस्ता संरचनाहरू। ओ झरना, यी संरचनाहरू सञ्चालनमा छैनन्। ओ साथी लु फाइनल्ली झरना चाहिँ यो खतरा छ। ओहो उकालोमा दौडियो, स्वाँ स्वाँ बनायो त नि। ओ यो अहिले सानो नै छ, अब केही दिनपछि ठुलो हुन्छ होला यो सायद, पानीको बहाव माथिपट्टि बढ्यो भने। ओहो ल गाइज झरना चाहिँ यो हो। आज मान्छे चाहिँ चहल पहल कम रहेछ। ओ सही है।
एकछिन मारेको भए त कहाँ दाइ भन्थ्यो।
हो भाइ लुगा किन खोल्या? नुहाउनलाई हो? हो, अनि नुहाउनु त गएर चिसो छैन? चिसो छैन? ल फाइनल्ली गाइज हामी अब यहाँ झर्ना हेरेर है ठ्याक्कै टोलीहरू तल एउटा रेनबो ट्राउट हेर्न जाँदैछौँ। यो टोलीहरू आउँदैछ यहाँ, पछाडि झर्ना नि खतरा छ। ल हामी झर्दैछौँ, यो राम्रो रहेछ तर हामी अलिकति हामीलाई हतार भएको भएर फेरि पानी पर्छ जस्तो छ है, मौसम यस्तो छ, त्यसैले हामी बिस्तारै फर्किँदैछौँ। तपाईँहरू पनि समय मिलाएर यो इन्जोय गर्न चाहिँ आउनुपर्छ है। यो खतरा छ है ठाउँमा, क्या आनन्द आउँदैछ। ठ्याक्कै हाम्रो यो जिरी नगरपालिकाबाट हाटडाँडा आउने, हाटडाँडाबाट यता कलङ नगएर भित्रपट्टि जाने बाटो लोकेसन अहिले ठ्याक्कै हामी आएको भिडियो हेर्दै हेर्दै आउनुभएको छ भने ठ्याक्कै तपाईँ यहीँ पुग्नुहुन्छ। यहाँ नजिक एउटा रेनबो ट्राउटको फर्म पनि छ, हामी त्यो फर्ममा जाँदैछौँ र तपाईँहरूलाई फर्म पनि देखाउँछौँ माछाहरू के कस्तो छ। अनि यहाँ मन्दिरमा दर्शन, ओ साथीहरू जुका लाग्छ साथी, यहाँ पछाडि एक्लै बसेर चितुवा आउँछ यहाँ, फेरि चितुवाले फेरि खत्तम पार्ला। यस्तो छ बाटो चाहिँ अलिक गाह्रो छ। हाम्रो उही साथी आउँदैछ यहाँ। ओहो जुका चाहिँ लाग्छ। ल हाम्रो बाइकहरू यहाँ छ, बाइक एकछिन यहीँ त छोडिदिनु होला है। ल एकछिन हामी बाइक यहाँ छोडेर पर्समा पुगेर आउँछौँ। ल हामी एउटा काठको पुल तर्दैछौँ, यो पुल तरेर चाहिँ यता ठ्याक्कै हामी ट्राउट भएको ठाउँमा पुग्दैछौँ अब। ओ खुट्टा त माछा होला नि सर, थियो पहिले पहिले त यार, अहिले के छ,
माछा छ कि छैन? किन टोक्यो त्यस क्यामाको?
जुकाले धेरै टोकिसक्यो गाइज।
जुगाले टोकेको छ यार, यत्रो यत्रोले।
भुरुना भुसा भुरुना भुसा भुरा भुरा जुकाले टोक्दो रहेछ क्या। ल यहाँ चाहिँ फर्म है ट्राउटको। मा यहाँ दुई तिनवटा खाङ्गो छ यार, यी मुनि टोक्या। आम्मा निस्किँदैन त यो, बल्ल निस्केछ।
यहाँ रोग लागेको छ, फुटपाथ रोग लागेको छ।
अर्को छ गाइज यहाँ, आम्मामामा निस्किँदै निस्किँदैन यार। कतिवटा चार पाँचवटा सँगै लाएर छ यार।
यो माछा त अलिक पानी परेको थियो, खोलामा पुग्छ त यार यहाँबाट त।
यहाँ अर्को रहेछ भुरा। आम्मामामामा जुक्का अन्त कता छ? यहाँ रहेछ, चारवटा जतिले टोकाएर नि। यो चाहिँ हाम्रो ट्राउट,
एकदम चिसो पानी हुन्छ यो चाहिँ।
यसलाई भनिन्छ रेनबो ट्राउट रहेछ। माछा कालो छ यार, माछा त टन्नै रहेछ माछा त यार, थुप्रो माछा रहेछ यहाँ। ओ यहाँ ठुल्ठुलो छ ऊ तल्लो फ्लोरमा, यहाँ तल्लो माछा ठुल्ठुलो त।
हजुर, तल्लोमा छ ठुल्ठुलो,
ल ठुलो माछाहरू यहाँ रहेछ। अब त्यहाँ अब यार घाँसमा नहिँड्ने यार, जुकाले अधिम टोक्दो रहेछ यार, चार पाँचवटा सँगै लाग्दो रहेछ।
यो त अर्कै माछा छ त्यो त।
होइन यो नि ट्राउट नै हो क्या।
रोग लागेको थियो नि त, फुत्रो रोग लागेको
रोग लाग्छ
थियो। पुच्छर सबै कुहिरहेछ हुन्छ।
पुच्छरमा, यस्तो भए रोग लाग्छ
अँ, फुत्रो ढोकै रोग हो त।
अनि के हुन्छ यसले, मर्ने हुन्छ। एउटा त सेतो रह्यो दुई तिनवटा यार।
साइज साइज हुने।
यहाँ चाहिँ ठुल्ठुलो होइन,
अँ यहाँ ठुलो, यहाँ ग्रेड छुट्याएर राखेको रहेछ यो, ग्रेडिङ गरेर।
ओ सानो भुरा माथि छ।
त्यहाँ ठुलो, यहाँ अलिक सानो, त्यहाँ माथि झन् सानो रहेछ।
यो चाहिँ सबभन्दा ठुल्ठुलो माछा यहाँ राखेको छ।
अँ
यो त बेच्ने
बेच्नलाई होला क्या,
यहाँबाट छनौट गरेर यहाँ ल्याएर राखेर हो बेच्नलाई हुनसक्छ।
यहाँबाट उहाँ तल लगाएर।
यस्तो छ यहाँको माछाको अवस्था। ल हामीले झर्नाको र माछाको अवलोकन गरिसक्यौँ। पानी पऱ्यो क्या र?
भएन बाबु।
पानी पऱ्यो यार। ओहो हो कस्तो मान्छे आएपछि के गरे यिनीहरूले, चारो दिन आयो भनेर हो क्या र यो।
अँ,
ल हामी बिस्तारै निस्क्यौँ, पानी पऱ्यो यार। अनि त ड्रोनै उडाउन पाइएन त अब।